आजसम्म मलाई कुनै पनि विद्यालयले मेरो विद्यालयलाई यसो गरिदिनुहोस्, यो केन्द्रमा पारिदिनुहोस् भनेर कुनै पनि त्यस्तो खालको आश्वासन, त्यस्तो खालका लोभ लालचाहरू देखाउन सकेका छैनन्। बरु त्यो अस्ति सूचना प्रकाशित भएपछिका दिनहरूमा 10-8वटा 15वटा निवेदन हिजोसम्म आइसकेका छन्। त्यसमा चाहिँ के भनेका छन् उनीहरूले, हाम्रो विद्यार्थीलाई हेरेसमेन्ट भयो, पोहोर साल अलिकति चेन्ज गरेर थोरै टाढा पऱ्यो, त्यो भएको हुनाले हाम्रो चाहिँ पहिल्यै भएको केन्द्र ठिक थियो, बरु हजुर गत सालको चाहिँ भन्दा पुरानैमा राखिदिए पनि हुन्छ भन्ने खालका आशयका पत्रहरू उहाँले लेख्नुभएको छ। अपाएकै पारिदिएको छ, कार्यालयले अपाएक पारिदिएको छ, तपाईँको डिस्टेन्स अरू सबैको भन्दा अप्ठ्यारो छ, टाढा छ भने हामी त्यसमा सोध्छौँ। तर तपाईँले ठोस प्रमाण र आधार बिना कुनै निवेदन दिएको आधारमा र तपाईँले यही विद्यालयमा मलाई पार्दैनौ भनेर निवेदन दिएको आधारमा हामी पार्दैनौँ भनेर मैले भनिदिइसकेको छु। हुनाले अब यो तपाईँले सोधेको हामीले तोकिएको समयमा परीक्षा केन्द्र निर्धारण गर्छौँ भन्यौँ होइन, अब त्यो कसरी गर्छौँ भन्ने कुरामा अब बाहिर चर्चा परिचर्चा चलेका कुराहरू, परीक्षाको विश्वसनीयताका कुरा, केन्द्र निर्धारणमा चाहिँ कार्यालयका मान्छेले के के गर्छन् भन्ने विगतका कुरा जोडेर मान्छेहरूले बढी चर्चा परिचर्चा गरेको पाइन्छ। तर अब एउटा नयाँ मान्छे निष्पक्ष रूपमा काम गरौँ भन्ने जुन मनसायका साथ यहाँ इकाई प्रमुख रूपमा आएको छ, उसलाई विगतका कुरासँग जोडेर अहिले पनि सेटिङ हुन्छ, अहिले पनि तैँले सेटिङ गर्नै पर्छ भन्ने उत्प्रेरित गर्न खोजिएका हल्ला हुन् कि जस्तो लाग्छ मलाई। त्यो अहिले पनि सेटिङ गर्नुपर्छ, विगतमा भइरहन्थ्यो भनेर हामीलाई पनि उत्प्रेरित गर्न खोजिएको त होइन भन्ने आशंका मलाई लाग्छ उल्टो। किनभने मैले बारम्बार तपाईँहरूकै मिडिया मार्फत मैले भनिरहेको छु, त्यो सेटिङ भन्ने कुरा मलाई थाहा छैन। काठमाडौँ उपत्यकामा भएका सम्पूर्ण विद्यार्थीहरूले, यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूले भयरहित रूपमा जाँच दिन पाउनुपर्छ भन्नेमा चाहिँ म लगायत हाम्रो इकाई परिवार सचेत छ।
जस्तो कि अघिल्लो वर्ष के के हुन्थ्यो भन्ने कुरा थाहा त भएन, तर बानी लागिसकेको मान्छेहरू त यस वर्ष पनि त सेटिङको लागि त आउँछ।
हजुर
अब त्यो खास सेटिङको मूल्य चाहिँ कति हो, के रहेछ, कति तोकिँदो रहेछ? सरलाई त अब त आएको होला, पक्कै पनि आयो। हिजो आउने मान्छेहरू आज आउँदैन भन्ने त हुँदैन।
अब हिजो बानी परेको मान्छेले आज पनि त्यो खालको आग्रह यहाँ गर्यो होला भन्ने जुन तपाईँको एउटा प्रश्न छ, त्यसमा म गम्भीर छु र मैले तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, आजसम्म मलाई कुनै पनि विद्यालयले मेरो विद्यालयलाई यसो गरिदिनुहोस्, यो केन्द्रमा पारिदिनुहोस् भनेर कुनै पनि त्यस्तो खालको आश्वासन, त्यस्तो खालका लोभ लालचाहरू देखाउन सकेका छैनन्। यो मलाई थाहा छैन किन सकेनन् भन्ने कुरो म जान्दिनँ, तर कसैले पनि मसँग त्यो गरेका छैनन्। बरु त्यो अस्ति सूचना प्रकाशित भएपछिका दिनहरूमा 10-8वटा 15वटा निवेदन हिजोसम्म आइसकेका छन्। त्यसमा चाहिँ।